नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसलाई हामी एसकेपी यसले रिप्रेजेन्ट गर्छौँ सिम्बोलिकल्ली। र यसलाई निकाल्न हामी mean minus mode divide by standard deviation यो फर्मुलाको युज गर्छौँ। र मिनलाई एक्स बार लेखिन्छ सर्टकटमा, मोडलाई M0 र स्ट्यान्डर्ड डेभिएसनलाई एसटी अथवा सिग्मा लेखिन्छ। र हामीले योभन्दा अघिको भिडियोमा स्क्युनेसको कन्सेप्ट बुझिसकेका छौँ र स्क्युनेस भनेको सिम्पली ल्याक अफ सिमेट्री भनेर बुझ्छौँ। र यसरी एसकेपी अथवा Karl Pearson coefficient of skewness calculate गरेपछि यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ र इन्टरप्रिटेसन यसको मेजर पार्ट हो, सबैभन्दा इम्पोर्टेन्ट पार्ट। हामीले भ्यालु क्यालकुलेट गरिसकेपछि एसकेपीको इन्टरप्रिटेसन गर्नै पर्ने हुन्छ। र एसकेपी इक्वल्स टु 0 हुँदाखेरि डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ भनेको त्यहाँ स्क्युनेस हुँदैन। र यदि एसकेपीको भ्यालु ग्रेटर देन 0 भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड अथवा राइटतिर स्क्युड भएको हुन्छ। र यदि एसकेपीको भ्यालु लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ अथवा लेफ्टतिर स्क्युड हुन्छ। र यो skewness, no skewness, right skewness र लेफ्ट स्क्युनेस यसरी यसको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ। र यदि तपाईहरुलाई यो प्रब्लममा पनि जान्न मन छ भने त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ र यसले के भन्न खोजेको त्यो भिडियोमा तपाईले गएर हेर्न सक्नुहुनेछ, एकदम सजिलो छ। र यसरी एसकेपी यो फर्मुलाबाट क्यालकुलेट गर्छौँ र इन्टरप्रिटेसन हामीले गर्नै पर्छ। र इन्टरप्रिटेसन गर्नको लागि एउटा इक्वल्स टु 0 हुँदाखेरि सिमेट्रिकल हुन्छ एसकेपीको भ्यालु, एसकेपीको भ्यालु ग्रेटर देन 0 हुँदा पोजिटिभली स्क्युड हुन्छ, एसकेपीको भ्यालु लेस देन 0 हुँदाखेरि नेगेटिभली स्क्युड हुन्छ। यो कुरा तपाईहरुले सम्झिनै पर्ने हुन्छ र यही फर्मुला र इन्टरप्रिटेसनको लागि यो कन्डिसन तपाईहरुले एकदम बेसी सम्झिनै पर्ने हुन्छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी यो रिजल्टलाई इन्टरप्रेट गर्ने त्यसको लागि हामी एउटा प्रब्लमको हेल्प लिन्छौँ। र यो प्रब्लमबाट हामी Karl Pearson coefficient of skewness calculate गर्छौँ र त्यसको इन्टरप्रिटेसन गर्छौँ। र यहाँ हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ यसरी डिस्क्रिट सिरिजको, र यसबाट हामीले एसकेपी अथवा Karl Pearson coefficient of skewness calculate गर्छौँ त्यसलाई इन्टरप्रेट गर्छौँ। र यसलाई अब यो प्रब्लमलाई सल्भ गर्न सुरुमा हामी फर्मुला लेख्छौँ एसकेपीको Karl Pearson coefficient of skewness भनेको mean minus mode divide by standard deviation, यसलाई x bar minus M0 divide by sigma. र मिन यो डिस्क्रिट सिरिजको लागि मिन क्यालकुलेट गर्ने x bar is equals to summation fx divide by n यो फर्मुला युज गर्छौँ। र सिग्मा क्यालकुलेट गर्न हामी root under summation fx square divide by n minus summation fx by n को होल स्क्वायर यो फर्मुला युज गर्छौँ। र मोड भनेको त जसको सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ भेरिएबलको भ्यालु नै मोड हुन्छ। र अब हामीले सिग्मा र एक्स बार त्यसै गरी मोडलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामी टेबल बनाउँछौँ, क्यालकुलेसन अफ एसकेपी यसरी। र यसमा हामीलाई एक्स भन्ने भेरिएबल दिएको छ र त्यसै गरी फ्रिक्वेन्सी हामीसँग छ र हामीलाई एफ र एक्स चाहिएको छ। यसरी यो फर्मुलामा एफ इन्टु एक्स र एफ इन्टु एक्स स्क्वायर यो पनि चाहिएको छ। र एक्स को भ्यालु हामीसँग 5, 10, 15, 20 र 30 छ। त्यसै गरी एफ को भ्यालु हामीसँग फ्रिक्वेन्सीको भ्यालु हाम्रो 2, 1, 2 यसरी फर्स्ट भेरिएबलको लागि हाम्रो भ्यालु 1 छ, त्यसै गरी 10 को लागि 2 छ, 15 को लागि 7 छ, त्यसै गरी 20 को लागि 3 छ, 30 को लागि 2 छ। र एफ इन्टु एक्स हामीलाई चाहिएको छ यो फर्मुलामा। र एफ र एक्सलाई मल्टिप्लाई गर्छौँ अनि भ्यालु राख्छौँ। 5 इन्टु 1 गर्दा 5, 10 इन्टु 2 गर्दा 20, 15 इन्टु 7 गर्दा 105 र त्यसै गरी 20 इन्टु 3 गर्दा 60, 30 इन्टु 2 गर्दा 60। र एफएक्स स्क्वायर हामीलाई चाहिएको छ भनेको सुरुमा भेरिएबललाई स्क्वायर गर्ने र फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने। र यसलाई कसरी गर्ने एउटा स्याम्पल देखाउँछु म। सुरुमा फ्रिक्वेन्सी भनेको 1 छ फर्स्ट अब्जर्भेसनको लागि 1, यसरी फ्रिक्वेन्सी इन्टु एक्स स्क्वायर भनेको भेरिएबलको स्क्वायर भनेको 5 को स्क्वायर, 1 इन्टु 5 को स्क्वायर भनेको 25, यसले 25 दिन्छ। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ र फर्स्टको लागि 25 भ्यालु यसरी आउँछ। र सेकेन्डको लागि हामी एक्स स्क्वायर भनेको 10 को स्क्वायर इन्टु 2 गर्छौँ, यसले 200 दिन्छ। र त्यसै गरी थर्डको लागि 15 को स्क्वायर इन्टु 7 गर्छौँ, यसले हामीलाई 1575 दिन्छ। त्यसै गरी 20 को स्क्वायर इन्टु 3 गर्छौँ, यसले हामीलाई 1200 दिन्छ। र 30 को स्क्वायर इन्टु 2 गर्छौँ, यसले हामीलाई 1800 भ्यालु दिन्छ। र अब हामीले यो सबैको सम निकाल्छौँ। एन यसरी यो फ्रिक्वेन्सीको सम गर्दा एनको भ्यालु हामीसँग 15 पाउँछौँ। र समेसन एफएक्सको भ्यालु हामी 250 र त्यसै गरी समेसन एफएक्स स्क्वायरको भ्यालु हामी 4800 यो भ्यालु पाउँछौँ। र अब हामी मिनलाई क्यालकुलेट गर्छौँ सुरुमा। र मिन क्यालकुलेट गर्न हामीसँग फर्मुला माथि लेखेको छौँ। मिन एक्स बार भनेको summation FX divide by N र समेसन एफएक्सको value 250 divide by N भनेको 1515, यसले हामीलाई 16.67 यो मिनको भ्यालु दिन्छ। र त्यसै गरी standard deviation sigma is equals to root under summation FX square divide by N minus summation FX by एनको होल स्क्वायर गर्छौँ। र समेसन एफएक्स स्क्वायरको भ्यालु हामीसँग 4800 आएको छ, डिभाइड बाई हाम्रो एन भनेको 1515 छ, माइनस समेसन एफएक्स बाई एनको भ्यालु हाम्रो यहाँ 16.67 हामीले निकालिसकेका छौँ र यसको स्क्वायर गर्छौँ। र यो भ्यालु 4800 डिभाइड बाई 15 गर्दा हामीले यो भ्यालु 320 पाउँछौँ, माइनस 16.67 को स्क्वायर गर्दा 277.89 यो भ्यालु पाउँछौँ। र root under 320 minus 277.89 गर्दाखेरि 42.11 पाउँछौँ। र यसको भ्यालु रुट अन्डर 42.11 क्यालकुलेटरमा थिच्ने हो भने हामीले यसको भ्यालु 6.5 पाउँछौँ। र मिन हाम्रो क्यालकुलेट भइसक्यो, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट भइसक्यो। अब हामीलाई मोड चाहिएको छ र मोड यसरी डिस्क्रिट सिरिज दिँदाखेरि जसको चाहिँ हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यसकै करेस्पोन्डिङ भ्यालु नै हाम्रो मोड भ्यालु हुन्छ। र म्याक्सिमम फ्रिक्वेन्सी 7 छ, सिन्स म्याक्सिमम फ्रिक्वेन्सी भनेको हामीलाई दिएको डिस्ट्रिब्युसनको maximum frequency is 7, so mode भनेको त्यसकै करेस्पोन्डिङ भेरिएबलको भ्यालु हुनाले यसको करेस्पोन्डिङ भेरिएबलको भ्यालु हामीसँग 15 छ र यो हाम्रो मोड भयो। अब हामी कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसलाई क्यालकुलेट गर्छौँ। Now Karl Pearson coefficient of skewness SKP is equals to x bar minus mode divide by sigma र x बार हाम्रो 16.67 माइनस मोड भनेको हामीसँग 15 छ डिभाइड बाई सिग्मा भनेको हामीसँग 6.5 छ र 16.67 माइनस 15 डिभाइड बाई 6.5 गर्दा यसको भ्यालु 0.26 पाउँछौँ। र यो भनेको 0 भन्दा ठुलो भ्यालु हो र यसको इन्टरप्रिटेसनमा अब हामी SKP is equals to 0.26 which is greater than 0, so the distribution Is positively skewed. यसरी हामी कन्क्लुजन लेख्छौँ। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। तपाईहरुले यसलाई हेर्नुहोला, बुझ्नुहोला र एकदमै सजिलो छ यसलाई बुझ्न। सुरुमा हामीले फर्मुला जान्न पर्यो यसलाई क्यालकुलेट गर्न। यो फर्मुला एसकेपी निकाल्न, Karl Pearson coefficient of skewness निकाल्न यो फर्मुला र यही फर्मुलाबाट जुन भ्यालु आउँछ त्यसलाई इन्टरप्रेट गर्न जान्नु पर्यो यसरी, जुन मैले तपाईहरुलाई पहिला पनि भने सुरुमा। र हामीलाई डिस्ट्रिब्युसन कस्तो दिन्छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस, त्यही अनुसार हामीले मिन, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन र मोडको फर्मुला युज गर्छौँ र हामीले एसकेपी क्यालकुलेट गर्छौँ र यसरी इन्टरप्रेट गर्छौँ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा सोधिरहेको हुन्छ। र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।